कोषाध्यक्षको प्रतिवेदन, आर्थिक प्रतिवेदन। भारतीय गोर्खा सैनिक सङ्घ बिर्तामोड झापाको छैटौँ वार्षिक साधारण सभा हाम्रो निमन्त्रणलाई निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, संस्था सदस्यज्यू, सम्मानित सदस्यहरू, वीर नारी सञ्चालक समितिका ज्यूहरू, सल्लाहकार ज्यूहरू, संस्थाका कार्यक्षेत्र जस्तो बिर्तामोड नगरपालिकाका, अर्जुनधारा नगरपालिकाका अध्यक्ष तथा कार्य समितिका ज्यूहरू, मेची नगरपालिकाका अध्यक्ष लगायत कार्य समितिका सदस्यज्यूहरू, बुद्ध शान्तिका अध्यक्ष तथा कार्य समितिका अध्यक्ष समितिका सदस्यज्यूहरू, त्यस्तै गरी बाह्रदर्शी गाउँपालिकाका भूपुसका अध्यक्ष लगायत कार्य समितिका सदस्यज्यूहरूबाट पाल्नुभएका साहब मैन साहब सबै परिवारहरूमा प्रति म यस सङ्घको कोषाध्यक्ष तारामाणिक श्रेष्ठको न्यानो अभिवादन टक्र्याउँदछु। यस सङ्घको संस्थामा स्थापना 2070 सालदेखि साधारण सभा हुँदै आएर यो साल छैटौँ साधारण सभा तथा आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन विवरण निम्न अनुसारको रहेको छ। आयपट्टि यता बायाँपट्टि हेर्नुहोला। आर्थिक वर्ष 2079-80 असार मसान्त 31 गतेसम्म हाम्रो टोटल 4,45,086 रुपियाँ 93 पैसा थियो। त्यस्तै गरी आजीवन सदस्यबाट हामीले 77जना आजीवन त्यो वर्षभरि आजीवन सदस्य बनायौँ र त्यसमा 3,85,000 जम्मा गरेका छौँ। र अघि साहबको अध्यक्षज्यूले भनिसक्नुभयो भलिबल गेम जितेर त्यो गेममा हामीले सिल्डको साथसाथमा 15,000 रुपियाँ पनि क्यास हासिल गरेको थियो, त्यो 15,000 रुपियाँ र विभिन्न कार्यक्रममा स्पोन्सर गरिदिनु भएको, मतलब सहयोग गरिदिनु भएकोमा सहयोग 51,840 रुपियाँ र सो ब्याज रकमको हाम्रो ब्याज चाहिँ 38,625 रुपियाँ 81 पैसा थियो। र टोटल गरेर हाम्रो यस आर्थिक वर्षमा 9,35,552 रुपियाँ 47 रुपियाँ 74 रुपियाँ पैसा भएको थियो। र त्यस्तै गरी वर्षभरिको खर्च यस विवरण यस प्रकारको छ। 15 अगस्त 2023 को कार्यक्रम मनाउँदाखेरि जस्तो सम्मानपत्र मायाको चिन्हमा 86,000, खाजा पानी प्याकिङ आएको थियो 8,625, साउन्ड सिस्टम 5,000, हल भाडा लगाएर चियापानी र 2330, स्टेसनरी 3,450, टोटल 26,205 रुपियाँ त्यो 15 अगस्त मनाउँदाखेरि खर्च भएको थियो। त्यस्तै गरी जस्तो हामीले यो बिर्तामोडमा पहिलोपटक आजीवन करेक्सन यो लाइफ सर्टिफिकेट जम्मा, जीवित प्रमाणपत्र जम्मा गर्ने यो हामीले यहाँ शिविर चलाएको थियो। त्यो शिविर कार्यक्रममा भवन कुर्सी भाडा लगाएर 25,000, साउन्ड सिस्टम 1,000 रुपियाँ, नेट जडान गरेको थियो 2325, टेन्टेजले 9,550, खाजा खर्च लगेको थियो 1,875, खाना दिनको खाना 41,475, यातायात खर्च 1,350, चियापानी 4,945, स्टेसनरी 4,920 गरेर 69,890 रुपियाँ त्यो लाइफ सर्टिफिकेट शिविरमा टोटल खर्च भएको थियो। त्यस्तै गरी 26 जनवरी 2024 को मनाउँदाखेरि खर्च निम्नअनुसार थियो। घर भाडा, भवन भाडा 2,500, साउन्ड सिस्टम 1,000 रुपियाँ, सम्मानपत्र 3,200, मसला प्याकिङ आएको थियो 13,750, यातायात खर्च 1,400, स्टेसनरी 6,037 रुपियाँ, चियापानी 4,400 रुपियाँ गरेर 31,891 रुपियाँ 26 जनवरी मनाउँदाखेरि खर्च भएको थियो। त्यस्तै गरी हाम्रो अघि मैले भनि पनि सकेँ, यो धरानले आयोजना गरेको अन्तर्भुपु फुटबल भलिबल प्रतियोगिता कार्यक्रम भएको थियो। 27 डिसेम्बरदेखि 29 डिसेम्बर 3 दिनको, त्यो 3 दिनमा टोटल खर्च 15,620 रुपियाँ भएको थियो। त्यस्तै त्यो टाइममा हामीले भलिबल टिमलाई प्र्याक्टिस गर्नको लागि 2000को भलिबल किनेको थियो। भलिबल टिम ज्ञापन पत्र जस्तो अघि साहबले भनिहाल्नुभयो, हामी काँक्रेभिट्टा यहाँ धरान जो पनि ज्ञापन पत्रहरू दिन गएको थियो र हामीले नवीकरण संस्थाको नवीकरण गरेर लागेको खर्च यातायात खर्च टोटल गरेर 21,130 रुपियाँ खर्च भएको थियो। त्यस्तै गरी अफिस स्टेसनरी जति पनि हाम्रो कागजी कारवाही भएको छ 5,710 रुपियाँ खर्च भएको थियो। र मासिक वर्ष बैठक तथा समीक्षा मिटिङमा टोटल 1,885 रुपियाँ भएको थियो। र हालसालै हामीले उद्घोषण तथा माइनक लेखन कार्यक्रम हामीले यो भद्रपुरमा अध्यक्षज्यूको त्यो निजी निवास भवनमा सञ्चालन गरेको थियो 5 दिने। त्यस कार्यक्रमको लागि हामीले 4,170 रुपियाँ खर्च गरेको थियो, जसमा चाहिँ 21जनाभन्दा माथि हाम्रा सदस्यहरूले फाइदा उठाउनु भएको थियो। चिया हटकेस हामीले जो चियाको लागि संस्थाको लागि लिएको थियो 6500 रुपियाँ र सङ्घ नवीकरण खर्च जो राजस्व लागेको थियो अडिट खर्च 7,500 रुपियाँ गरेर जम्मा 2,33,121 रुपियाँ खर्च भएको थियो। र संक्षिप्तमा जो टोटल 9,35,552 रुपियाँ 74 पैसा आम्दानी र खर्च 2,33,321 रुपियाँ गरेर अहिले हाल हामीसँग ब्याङ्कमा मौजुद ब्यालेन्स 7,32,231 रुपियाँ 74 पैसा ब्याङ्क ब्यालेन्समा रहेको कुरा यहाँहरूलाई जानकारी गर्दछु। र यहाँहरूलाई यस आर्थिक प्रतिवेदनमा मैले भर्बली यो वाचन गरिसकेँ। यहाँहरूलाई कसैलाई पनि यो हजुरहरूले हेरी पनि सक्नुभएको छ, कसैलाई केही डाउट शङ्का उपशङ्का हुनसक्छ, किनभने तपाईँहरू सबैजना अब हरेक कार्यक्रममा त उपस्थित हुन सकिँदैन, मै पनि हुन सक्दिनँ र त्यो कहाँ भयो होला, यत्रो कसरी भयो होला भन्ने लाग्छ, लाग्न स्वाभाविक पनि हो, मलाई पनि लाग्छ। र यो तपाईँहरूलाई केही पनि लाग्छ भने हात खडा गरिदिनु होला, म त्यसको क्लियरिफिकेसन म गरिदिने नै छु। यसको अलावा भोलि कहिल्यै पनि तपाईँले अफिसको टाइममा अफिस खुल्दाखेरि त्यहाँ आएर तपाईँले के हो कसो भनिदिनु भयो भने म त्यसको जानकारी गराउने नै छु भन्ने कुरा जानकारी गराउँछु। र यहाँहरूलाई कसैलाई केही सोध्नु छ, निवेदन यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। साथै यहाँ।